निजी क्षेत्रको लगानीमा निर्माण हुन लागेको ६५ मेगावाट क्षमताको कालंगा जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। जलविद्युतको काम सुरु भएसँगै स्थानीय युवाहरूले रोजगारी पाउन थालेका छन्। तीनवटा आयोजनाबाट करिब ६५ मेगावाट विद्युत उत्पादन हुने भएको छ। हिजोका दिनमा रोजगारका लागि विदेशिने युवाहरू आयोजना निर्माणसँगै आफ्नो शैक्षिक योग्यता र दक्षता अनुसारको काम गाउँमै गरिरहेका छन्।
युवाहरूलाई रोजगारीको ठुलो मौका प्रदान गरिरहेको छ। अनि कालङ्गाले चाहिँ हाम्रो यता सम्पूर्ण कार्यहरूमा अनि भइरहेका अनि विकासका कार्यहरूमा नि ठुलो सहयोग गरिरहेको छ।
विद्युतको काम सुरु भएसँगै बुंगल क्षेत्रका स्थानीयहरूले चिया, नास्ता पसल, पोल्ट्री फर्म, मासु पसल खोलेर पनि राम्रो आम्दानी गरिरहेका छन् भने भारत जानेको संख्या पनि दिन प्रतिदिन घट्दै गएको छ।
पहिले त रोयल्टी मार्फत यहाँको स्थानीय विकासलाई यसले एउटा एक्सलरेट गर्नेछ। यसो हुनुका साथै यहाँ आर्थिक एक्टिभिटी, जब यहाँ चाहिँ 72 मेगावाट विद्युत उत्पादन हुनेछ, त्यसपछि यहाँ सिमेन्ट उद्योग, फलामका उद्योग, तामाखानीदेखि यी सम्पूर्ण अवसरहरू यहाँ उद्योग धन्दा गर्ने अवसरहरू खुल्नेछ।
झण्डै १० अर्वको लागत अनुमान गरिएको आयोजनाको चार ठाउँबाट सुरुङ निर्माणको काम सुरु भएको छ। सन् २०२० भित्र आयोजना सम्पन्न गर्ने यस आयोजनाको लक्ष्य रहेको छ। आयोजना निर्माणका लागि बैंकहरूले ७५% लगानी र स्थानीयका लागि १०% सेयर वितरण गरिनुका साथै १५% प्रतिष्ठित व्यापारीको लगानी रहेको छ। बझाङबाट आशिष बहादुर सिंहको रिपोर्ट।